NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी अर्थ बजारसँग जोडिएर कुराकानी गर्नेछौँ। त्यसमा अर्थतन्त्रकै एउटा महत्त्वपूर्ण हिस्सा मानिने शेयर बजार, शेयर बजारमा पछिल्लो समय यसमा जोडिनेको सङ्ख्या 60-70 लाख हाराहारी भनेर भनिएको छ। पछिल्लो समय यसमा आबद्ध हुनेहरूको सङ्ख्या बढ्दो छ। यो सेयर लिट्रेसी भनौँ न, यसको चाहिँ सेयर शिक्षातर्फ चासो राख्ने, यसमा रुचि राख्नेहरूको सङ्ख्या पनि बढ्दो छ। तर हाम्रो सेयर बजार चाहिँ एकदमै यति धेरै उतार चढावपूर्ण भइदिन्छ कि कुनै यसको यो उतार चढावमा कुनै ठ्याक्कै यस्तो नीतिगत विषयले अथवा ठ्याक्कै त्यस्तो कुनै कारणले भन्दा पनि बिना कारण चाहिँ हाम्रो सेयर बजार चाहिँ निकै उतार चढाव भइदिन्छ, जसले गर्दा सामान्य लगानीकर्ताहरू त्यसबाट निकै ठगिने गरेको भन्ने गुनासोहरू पनि हुने गर्छ। पछिल्लो तथ्याङ्कले के भन्छ भने यो पछिल्लो पटक चाहिँ सेयर बजार सन् 2021मा 3226सम्मको अङ्कमा पुग्यो। त्यो पछिल्लो समयको माथिल्लो अङ्कमा पुगेको बिन्दु थियो भने त्यस पछाडि घटेको सेयर चाहिँ एउटै एकदमै निराशाजनक अवस्थामा भयो। तर पछिल्लो समय चाहिँ त्यसले केही त्यो गति लिने देखिन्छ। पछि केही दिन अगाडि चाहिँ सेयर बजार 3000 नागेको अवस्था थियो, 3048 पुगेको थियो र तर त्यसपछि चाहिँ लगातार यो पछिल्लो साता चाहिँ घट्यो। र अहिले हामीले आज कुराकानी गर्दै गर्दा आज चाहिँ अब शुक्रबार भयो, हिजोसम्मको तथ्याङ्कले चाहिँ 2818मा सेयर बिन्दु पुगेको छ, रोकिएको छ। अब त्यो घट्ने बढ्ने के हुनेछ त्यो बजारले देखाउला। आज हामी नेपालको सेयर बजार, यसको उतार चढाव, यसका विभिन्न आयाम अनि सँगसँगै विश्व बजारलाई पनि छुने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ सेयर विश्लेषक मुक्ति अर्याल। उहाँ चाहिँ पूर्व इन्भेस्टमेन्ट ब्याङ्कर र फाइनेन्सियल इकोनोमिस्टको रूपमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, good morning.
Good morning sir. जस्तै अब यो सन्दर्भ त मैले सरसर्ती उठान गरेँ होइन, हाम्रो यो सेयर बजार यति धेरै त्यो तरल जस्तो लाग्छ नि, भत्तो माथि जान्छ घट्छ, कुनै कारण ठ्याक्कै त्यस्तो नीतिगत अथवा त्यसलाई प्रभाव पार्ने कारणहरू बिना नै यस्तो हुन्छ। हाम्रो सेयर बजारको प्रकृति के हो? हाम्रो सेयर बजार कहाँ छ?
स्टक मार्केट हाम्रो मात्रै होइन, दुनियाँको यस्तै नै हो। इन्डियाको पनि अस्ति 8,000 86,000 पुगेको, अहिले 74,000तिर छ। अमेरिकी मार्केट पनि त्यसरी नै चाहिँ भोलाटाइल भएको छ। यसमा साइकोलोजीले काम गर्छ, लगानीकर्ताको साइकोलोजीलाई हिट हुने खालका गतिविधिहरू या नीतिहरू या त्यस्तो इभेन्टहरू या एक्टिभिटिजहरू मार्केटमा भए भने पोजिटिभ भए माथि जान्छ, नेगेटिभ भए चाहिँ तल आउँछ। जस्तो अहिले रिसेन्टली हामीले कुरा गर्ने हो भने अमेरिकाको जुन ट्यारिफ अमेरिकी गभर्मेन्टले उसका चाहिँ पार्टनर, ट्रेड पार्टनरहरूलाई म चाहिँ जसले जति ट्यारिफ लगाउँछ म पनि त्यति नै ट्यारिफ लगाउँछु भन्ने अमेरिकी प्रशासनको या अमेरिकी सरकारको कुराहरू आइरहँदाखेरि ट्यारिफले के गर्छ, इकोनोमीलाई हिट गर्छ। इकोनोमीलाई हिट गरेपछि कम्पनीहरूको नाफा कम हुन्छ, नाफा कम भएपछि लगानीकर्ताहरूको चाहिँ प्रतिफल कम हुन जान्छ। त्यो अवस्थामा अनि स्टकको पनि प्राइसहरू के हुन्छ, रिभाइज भएर कम वा घट्न जान्छ है। यो यस्तै हो। अनि अर्को चाहिँ एउटा लेभलमा कहिलेकाहीँ मार्केट के गर्छ भन्दा मोमेन्टम भनिन्छ, भनेको लगानीकर्ताहरूको सेन्टिमेन्ट या साइकोलोजी चाहिँ एकदमै स्ट्रङ हुँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ बढी पनि गइदिन्छ, कहिलेकाहीँ ज्यादा कम पनि गइदिन्छ, कहिलेकाहीँ ज्यादा बढी पनि गइदिन्छ है। बढी भयो भने फेरि के हुन्छ भन्दा लगानीकर्तालाई ए होइन है, ल अब यो पोइन्टभन्दा माथि जान सक्दैन, अब बेच्नुपर्छ भन्ने सबैको त्यस्तो खालको एउटा सेन्टिमेन्ट बन्न जान्छ। त्यो अवस्थामा बेच्दाखेरि फेरि के हुन्छ, करेक्सन भएर तल आउँछ। जस्तो रिसेन्टली पनि अघि चाहिँ यहाँले भनेकै 3048को बिन्दु पुगेको थियो गएको साउन महिनामा।
त्यसपछि चाहिँ सेल गरे हाम्रो लगानीकर्ताहरूले है, ट्रेडरहरूले सेल गरे। सेल गरेपछि फेरि घटेर तपाईँको लगभग 2450 40को हाराहारीमा फेरि आयो। फेरि अब अहिले फेरि उक्लेर अस्ति 2900 आयो। यो क्रम चलिरहन्छ है, चलिरहन्छ। यो सबै चाहिँ लगानीकर्ताहरूको साइकोलोजी, डिमान्ड, सप्लाई, नीतिगत कुराहरू, इकोनोमी होइन, money supply, interest rate, liquidity, यी सबै कुराहरूको चाहिँ सम्मिश्रण हो यो स्टक मार्केट भनेको, रिफ्लेक्सन हो।
हाम्रो जस्तै मैले विश्व बजार अथवा ठुला मुलुकहरूको सेयर मार्केट जस्तै हाम्रो बजार पनि त्यही लयमा हुन्छ कि यहाँ अनपेक्षित रूपमा उतार चढाव हुने गर्छ? जस्तो धेरैले भन्छन् चाहिँ हाम्रो बजार अन्यत्रको त्यो सेयर मार्केटभन्दा हाम्रो अलिक फरक छ, किनभने हामीमा चाहिँ त्यो सेयर लिट्रेसी त्यो पर्याप्त छैन होइन, केही मान्छेहरूले यसलाई घुमाइदिन्छन् भन्ने त्यो तपाईँ जस्ता वेत्ताहरूले त्यस्तो भनेको हामीले सुनेका छौँ।
हुनसक्छ
तपाईँसँग आज संवाद गरिरहँदा खास के हो हाम्रो सेयर मार्केटको नेचर के हो, कसरी यो प्रभावित हुन्छ?
हो, हामी हाम्रो एक्टिभ मार्केटको एक्सपिरियन्स 50 वर्ष जतिको छ, सरी 30 वर्ष जतिको छ है। त्यसो त त्योभन्दा अगाडिदेखि पनि अर्को 20 वर्ष अगाडि 2033देखि नै सुरु भएको हो, तर पनि एक्टिभ मार्केटको हाम्रो अनुभव भनेको यही 2050 यता हो, ब्रोकरहरू चाहिँ सुरु भएदेखि नै हो भनेको 2050मै सुरु भएको हो है। त्यसले गर्दा हाम्रो थोरै छ। हामी कहाँ अघि लिट्रेसीको कुरा पनि हामी कहाँ के छ, कम छ। हाम्रा कलेज या युनिभर्सिटीहरूमा ती कुरा पढाइँदैनन् जुन कुरा आज दुनियाँमा पढाइन्छन्।
पढाइन्छन्
हाम्रा कलेज युनिभर्सिटीहरूलाई त्यो कुरो थाहा पनि नभएको जस्तो चाहिँ म पाउँदछु है। किन भन्दा जब ती कोर्सहरू पढाइँदैनन् भने हाम्रो कलेज युनिभर्सिटीहरूले ती कुराहरू थाहा पाएको चाहिँ छैन। जस्तो अहिले आउला, अहिले तपाईँको रिसेन्ट के छ त लिट्रेचरहरू, रिसेन्ट चाहिँ रिसर्चहरू के छ, रिसेन्ट आइडियाजहरू के छ फाइनेन्सियल मार्केटमा या चाहिँ कर्पोरेट फाइनान्समा, ती कुराहरू हामीलाई चाहिँ कुनै अत्तो पत्तो चाहिँ छैन। त्यो नभएपछि के हुन्छ, लिट्रेसी कम हुन्छ। त्यो नभएपछि के हुन्छ, हामी कहाँ नयाँ कन्सेप्टहरू आउँदैनन्, नयाँ प्रडक्टहरू आउँदैनन्, नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू आउँदैनन्, हामी कहाँ छैन पनि।
छैन पनि
अनि नभएपछि के हुन्छ, लिट्रेसी हुँदैन। लिट्रेसी गरेर फाइनेन्सियल इन्स्ट्रुमेन्ट ल्याउने कि फाइनेन्सियल इन्स्ट्रुमेन्ट ल्याएर लिटरेट बनाउने भन्दा इफेक्टिभ वे के हो त भन्दा फाइनेन्सियल इन्स्ट्रुमेन्ट ल्याएर लिटरेट बनाउने हो है। त्यो नभएको कारणले गर्दाखेरि फाइनेन्सियल लिट्रेसी पनि हामी कहाँ कम हुनुको कारण त्यो हो। अहिले चाहिँ 20 भनिन्छ, 20लाई हामी 80 पुर्याउन सक्छौँ कहिले त भन्दा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हामीले भरमार चाहिँ ल्याउनु पर्यो। भरमार इन the sense भनेको त्यो फ्लडिङ गर्ने भनेको होइन, तर हाम्रो क्यापिटल मार्केटका सहभागीहरू, मार्केटका पार्टिसिपेन्टहरूलाई तिमीलाई सबै किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्ट ल्याउनको लागि चाहिँ हामी अनुमति दिन्छौँ या छुट छ भन्ने खालको हामीले चाहिँ दिनु वातावरण बनाउनु पर्यो कि त्यो मुखले होइन कि हामीले पोलिसीले बनाउनु पर्यो। त्यो बनाउने बित्तिकै थुप्रो चाहिँ अमेजिङ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू आउँछ, त्यो आउने बित्तिकै हाम्रो मार्केटको पनि लिट्रेसी बढेर जान्छ। अब अहिले क्वान्ट्स भन्ने कन्सेप्टहरू आउँछ, अल्गो भन्ने छ, अहिले अब एआईलाई नि युज गरिन्छ। अब यी कुराहरू हामी गर्दैनौँ भने हामी पछाडि पर्छौँ है। अझै अर्को नयाँ कन्सेप्टहरू हुन त त्यति नयाँ त होइन, तर पनि हामीले चाहिँ ब्यान गरेर हाम्रो मार्केटको चाहिँ पार्टिसिपेन्टहरू, ट्रेडरहरू वा इन्भेस्टरहरूलाई क्रिप्टो भन्ने कन्सेप्टबाट ब्यान गरिरहेछौँ है।
क्रिप्टो।
क्रिप्टो छ, अरू एनएफटिज भन्नेहरू हुन्छ, अरू अरू थुप्रो किसिमको आइडिया। अब हामीले ती कुराहरूमा हामी सहभागी भएनौँ भने हामी सिक्दै सिक्दैनौँ।
सरले यो लिट्रेसीको कुरा गर्नुभयो भने यो चाहिँ अब हामीले चाहिँ मान्छे आत्मनिर्भर हुनको लागि अर्थसँग जोडिनु पर्यो है। अर्थसँग जोडिनुको लागि यो फाइनेन्सियल लिट्रेसी चाहिँ सानैबाट जग बसाउन सक्ने हो भने, जस्तै तपाईँले विश्वविद्यालय तहको कुरा गर्नुभयो, त्यो कुरा कहीँ न कहीँ विद्यालय तहबाट नै विद्यार्थीहरूलाई चाहिँ अर्थसँग जोडिनुपर्छ र यसका आयामहरू यिनी हुन सक्छन्, यी विकल्प यिनी हुन सक्छन् भन्ने कुरा विद्यालय तहबाटै पाठ्यक्रम हुँदै हामीले त्यो सिकाउँदै गयौँ भने त विश्वविद्यालय तहसम्म पुगिसक्दा त ऊ आत्मनिर्भर भइसकेका हुन्छ होला नि होइन? त्यो तपाईँले कस्तो अभाव खड्केको देख्नुहुन्छ कि कस्तो लाग्छ, यो के अब कतिको आवश्यक छ?
अब खास गरी मैले युरोप त मलाई त्यति धेरै चाहिँ थाहा छैन, विश्वविद्यालयदेखि लिएर यो कुराहरू गर्दा विश्वविद्यालय थाहा छ, तर तलको स्कुलिङ मलाई थाहा छैन। अमेरिकाको अलिअलि थाहा छ। अमेरिकामा चाहिँ हेर्नुहोस्, उनीहरूको सिस्टमै यस्तो छ कि काम गर्नुपर्छ, 18 वर्षपछि आफैले आम्दानी अर्न गर्नुपर्छ र आफैले चाहिँ आफ्नो खर्च र चाहिँ सारा कुराहरू आफैले म्यानेज गर्नुपर्छ भन्ने चाहिँ छ है।
आफूले गर्नुपर्छ।
त्यसले गर्दाखेरि त्यो त्यो बच्चैदेखि चाहिँ त्यो कुराहरू उनीहरूको दिमागमा चाहिँ हालिन्छ। तर स्टक मार्केटको बारेमा सानैदेखि पढाउने भन्ने कुरा त्यो त्यति प्र्याक्टिकल हुँदैन। किन भन्दाखेरि सानोदेखि पढाउने बुबा आमाले चाहिँ हो, कसरी भन्दा बच्चा बच्चीको नाममा हामीले लगानी गरिदिएर, लगानी गरिदिएपछि के हुन्छ, त्यहाँबाट डिभिडेन्ड अथवा प्रतिफल आइरहन्छ। आइरहँदाखेरि उनीहरूलाई पैसा आउने भएपछि हर कसैको के हुन्छ, चासो बढेर जान्छ, इन्ट्रेस्ट लाग्छ।
जान्छ,
त्यो किसिमको चाहिँ बाबुआमाले पनि गर्नु सकिन्छ। स्कुलमै पढाउने भन्ने कुरा अरू इम्पोर्टेन्ट कुराहरू छन् है। 12सम्म हामीले पढाउने भनेको एक किसिमको बेसिक कुराहरू नै हो। त्यसपछि चाहिँ यस हो, त्यसपछि चाहिँ हामीले उनीहरू अर्थ उपार्जनको सिप वा स्किलहरू चाहिँ हामीले चाहिँ दिनु चाहिँ पर्छ स्टुडेन्टहरूलाई या विद्यार्थी या युवाहरूलाई भनौँ न।
पर्छ
त्यस किसिमको भयो भने उनीहरू सबभन्दा तीक्ष्ण चाहिँ म्यान पावर भनेकै युवाहरू हो है।
त्यो भयो।
त्यो युवाहरू पैसा आउने या अर्थ उपार्जन हुने किसिमको चाहिँ सोच वा काममा त्यो हेर्नुहोस्, हामीभन्दा युवाहरू दसौँ गुणा चाहिँ अगाडि हुन्छन्।
अहिले हाम्रो बजारमा चाहिँ त्यो उमेर समूहका व्यक्तिहरूको सहभागिता कस्तो देखिन्छ?
सहभागिता छ, नभएको होइन, तर धेरै भनेको सिग्निफिकेन्ट भनेको सबभन्दा धेरै नहुन सक्छ, तर उनीहरू अमेजिङ छन्।
छन्
म केही युवाहरूसँग इन्टरेक्ट गरेको छु, मेरो अनुभव छ। दुई चारजना त्यस्ता युवाहरू मेरो कन्ट्याक्टमा आए, ती युवाहरू चाहिँ मार्केटको सबैभन्दा स्मार्ट युथहरू छ, केटाहरू छ, केटाहरू नै हो, सबभन्दा स्मार्ट केटाहरू चाहिँ मेरो कन्ट्याक्टमा आयो। उल्टा मैले सिकेँ उनीहरूबाट होला, मैले क्लासिकल कुराहरू मलाई थाहा छ होइन, मलाई रिसेन्ट चाहिँ लिट्रेचरको कुराहरू मलाई थाहा छ, दुनियाँको चाहिँ फाइनेन्सियल प्रडक्ट या फाइनेन्सियल इन्स्ट्रुमेन्ट मार्केट ती कुराहरू पनि मेरो चाहिँ त्यसमा केही अनुभव छ। तर यो मार्केटको बारेमा ती युवाहरू मेरो लागि चाहिँ एकदमै ठुलो टिचिङ भएर गए।
नयाँ पुस्तामा त्यो जागरण छ,
हो, त्यो नयाँ पुस्तालाई हामीले अन्डरमाइन गर्नु मिल्दैन। नयाँ पुस्तासँग तपाईँले कामै गर्नुपर्छ, तपाईँले उनीहरूबाट सिक्ने हो है, अनुभव तपाईँले सिकाउने हो, आइडिया उनीहरूको चाहिँ लिने हो।
सिक्ने हो।
उनीहरूले अमेजिङ अमेजिङ आइडिया चाहिँ ल्याउँछ नयाँ पुस्ताले। यस,
जस्तै हाम्रो तथ्याङ्कले चाहिँ 60-70 लाख चाहिँ डिमेट एकाउन्ट भनेर देखाउँछ होइन, तर त्यसमा चाहिँ अब हाम्रो त्यो नियमन अलिक फितलो छ, एकैजनाले 5-7 वटा एकाउन्ट चलाइरहेको पनि हामीले देखिरहेका छौँ होइन। अब यो चाहिँ यसमा त्यो सक्रियता अथवा यो एक्सपान्ड हुने अवस्था कस्तो देखिन्छ, तपाईँले कसरी हेर्नु भएको छ? यहाँ चाहिँ सङ्ख्या यत्रो भए पनि यो हाम्रो सेयर मार्केटलाई घुमाउने चाहिँ केही मात्रै मान्छे छन् भन्ने छ।
ए घुमाउने कुरा अघि पनि चाहिँ गर्नुभएको थियो, मैले त्यसलाई चाहिँ छुट्याएँ, म त्यसलाई एड गर्छु।
मैले अगाडि कुरा जोड्न खोजेको थिएँ।
घुमाउने कुरा कस्तो हुन्छ भन्दा it's money power है। मनी हुनेले चाहिँ केही न केही इन्फ्लुएन्स चाहिँ उसले डेफिनेटली एक्जर्ट गर्छ है। किन भन्दा पैसा आउने छ भने हर कोहीले पैसा लगाउँछ होइन।
लगाउँछ,
त्यो खालको अब अलिकति घुमाउने अवस्था हुन नदिनको लागि धितोपत्र बोर्ड नै मोर पावरफुल, मोर इन्डिपेन्डेन्ट होइन, मोर रिसोर्सफुल चाहिँ हुनुपर्छ र उसँग नीतिहरू पनि हुनुपर्छ, उसको म्यान पावर पनि हुनुपर्छ, उसँग त्यस्तो खालको टेक्नोलोजीहरू पनि हुनुपर्छ र त्यसमा चाहिँ अरू राज्यको अरू अङ्गहरूले उसलाई सपोर्ट गरिदिनुपर्छ है। यो मार्केट फेयर चाहिँ हुनैपर्छ। यसमा कन्ट्रोलभन्दा के भन्छ, नियमन गर्ने गरिन्छ, रेगुलेसन गर्ने गरिन्छ हो। यो हेभिली रेगुलेटेड हो, हेभिली कन्ट्रोल चाहिँ कति पनि होइन है, कन्ट्रोल चाहिँ जिरो हो, तर रेगुलेसन या रेगुलेटेड चाहिँ मार्केट हो। सबैभन्दा दुनियाँको सबैभन्दा ट्रान्सपरेन्ट, सबैभन्दा रेगुलेटेड मार्केट नै यही नै हो। त्यो चाहिँ कमी छ हामी कहाँ। यो ट्रान्सपरेन्ट पनि छैन, हामी कहाँ यो रेगुलेटेड पनि छैन, हामी कहाँ यो कन्ट्रोल चाहिँ छ है। कन्ट्रोल हुनसक्छ, अघि चाहिँ यहाँले भन्नुभएका केही ठुला भन्नेहरूबाट पनि कन्ट्रोल छ, सरकारी पक्षबाट पनि कन्ट्रोल छ है।
कन्ट्रोल छ,
त्यसले गर्दा यसले स्वतःस्फूर्त पनि काम गर्न सकिरहेको छैन, पाइरहेको छैन, त्यो चाहिँ हो।
सकिरहेको छैन। जस्तो दैनिक चाहिँ अर्बौँको ट्रान्जेक्सन कारोबार हुने होइन, तपाईँले अगाडि भन्नुभयो यो एकदमै निर्मम विधा हो भनेर भन्नुभयो नि, निर्मम होइन, यहाँ उतिखेरै अर्बौँ पैसा डुब्छ, उतिखेरै आउँछ पनि होइन। यस्तो अवस्थालाई यस्तो संवेदनशील विषयमा नियमन व्यवस्थित बनाउने कुरामा सरकार किन चुक्छ? मैले किन जोड्दैछु भने जस्तै यही धितोपत्र बोर्डको नेतृत्वमै रहेका व्यक्तिहरू यस्ता विभिन्न प्रकरणमा मुछिएका घटना हामीसँग छन् नि त होइन। यति संवेदनशील विषयलाई राज्यले कसरी हेरिरहेछ? यसलाई नियमन गर्न, यसलाई व्यवस्थित गराउन, यो लिटरेसी बढाउन, आम मान्छेहरूको तिमीहरूको लगानी सुरक्षित छ भनेर यसमा उनीहरूलाई त्यो प्रत्याभूत बनाउने राज्य सरकार चुकेको
हो, चुकेकै हो, चुकेको छ, चुकेकै हो। सरकारको प्रायोरिटी, सरकार नभनौँ, सरकारमा रहने व्यक्तिहरूको प्रायोरिटी अर्कै भयो, डिलहरूतिर भयो, भेरी क्लियरली है, डिलतिर है, डिल है।
डिल भयो।
अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने त्यसरी नै बुझौँ, जसरी चाहिँ है प्राइभेट डिलहरूमा बढी चाहिँ सरकारमा बस्ने मान्छेहरू चाहिँ इन्भल्भ भए कि है।
बुझेँ मैले, भयो,
भनेपछि के भयो त भन्दा नेसनको वेलबिङमा चाहिँ चिन्ता भएन, मार्केटको चाहिँ मार्केटलाई कसरी एक्सपान्ड गरेर लाने, मार्केटलाई कसरी चाहिँ मोर ट्रान्सपरेन्ट र भिजिबल र चाहिँ ट्रस्टवर्दी बनाउने भन्नेतिर भन्दा यहाँबाट कसरी चाहिँ छिटो पैसा अर्न गर्ने भन्नेतिर डिलहरूतिर मानिसहरू चाहिँ ज्यादा। अब डिल it's open है, यो कुरा ओपन देखिन्छ। के अरे हाम्रो देशमा चाहिँ हर कोही मान्छे हर कोही डिल गरिरहेको छ भनेको सरकारमा बस्ने मान्छेहरू है, त्यो देखिन्छ। त्यो देखिएको कुरा अब हामीले लुकाएर छुपाएर चाहिँ भएन। सो प्रायोरिटी के हुनु पर्यो त भन्दा क्यापिटल मार्केटलाई चाहिँ मजबुत बनाउने, यसलाई मोर ट्रान्सपरेन्ट बनाउने, मोर लिटरेट बनाउने, धेरै वित्तीय चाहिँ साधनहरू ल्याउने, यसका कानुनहरू सुधार गर्ने, यो काम चाहिँ यो हुनुपर्ने हो।
तर भएको छैन।
भएको छैन। र हाम्रा कानुनहरू चाहिँ मैले बारम्बार भन्ने गर्छु, अन्तर्राष्ट्रिय स्तरमा हाम्रा कानुनहरू 90, 95, 98% हाम्रा चाहिँ कानुनहरू रद्दी छन्। यो त कस्तो भन्दाखेरि यो यत्तिकै चाहिँ कहिलेकाहीँ हामी सुन्छौँ नि कि पशुपतिनाथले चलाएको देश भयो, हो पशुपतिनाथकै कृपामा मात्रै हाम्रो मार्केट पनि चलिरहेछ।
सबै कुरा भनौँ न, सबै कुरा हामी चाहिँ अब एआईको जमाना भन्छौँ होइन, एआईको जमाना भन्छौँ।
हो, बाहिरको तुलना गर्ने हो भने त्यस्तो छ। या
तपाईँले अगाडि भन्नुभयो नयाँ पुस्ता कति धेरै चाहिँ एकदमै शक्तिशाली भएर आइरहेछ, तर हाम्रो सबै संरचना, सबै प्रक्रिया पद्धति पुरानै छ होइन। सेयर मार्केटमा पनि त्यो छ,
हो, हामी गरिब किन छौँ भन्दा हामी गरिब चाहिँ साधन नभएर होइन, आइडिया नभएर गरिब हो कि। हाम्रो मार्केट पनि यस्तो किन भयो त भन्दा आइडिया नभएरै हो है।
आइडियामा नभएर
दुनियाँमा सबभन्दा पावर भनेकै या पावरफुल कुरा भनेकै आइडिया हो। आइडियाले अरू साधनहरू बनाउने हो नि त, विकास गर्ने पनि आइडियाले हो नि त। सो हामी आइडियालाई ब्लक गर्छौँ कि जहाँ आइडिया ब्लक हुन्छ त्यो देश गरिब हुनु, करप्ट हुनु त छ।
आइडिया ब्लक,
यस, सबभन्दा ठुलो आइडिया हो। हेर्नुहोस्, आइडिया भएपछि आइडियाले हाम्रो यही रिसर्च के अरे रिसोर्सेसलाई पनि अहिले हाम्रो भनौँ न ल 50 बिलियनको आसपासको चाहिँ हाम्रो इकोनोमी छ होइन, 50 छैन, 40, 45 भनौँ ल, 40, 45को हाम्रो चाहिँ इकोनोमी छ। यसलाई हामी 100 बनाउन हामीलाई समय लाग्दैन, आइडियाले काम गर्ने हो भने भनेको यही रिसोर्सेसलाई हामीले ज्यादाभन्दा ज्यादा के गर्ने, चलाउने हो।
आइडियाले चलाउने, तर त्यसतर्फ चाहिँ निकायहरूको, यस्ता निकायहरूको ध्यान गएको छैन।
छैन, त्यो देखिँदैन, कहीँ पनि छैन।
केही समय अगाडि राष्ट्र ब्याङ्कले अर्धवार्षिक समीक्षा गर्यो होइन। अर्धवार्षिक समीक्षामा थुप्रै इन्डिकेटरहरूको बारेमा चर्चा भयो र त्यो केही सूचक सकारात्मक भनेपछि हाम्रो सेयर बजार अलिकति उकालो लागेको, त्यसैको प्रभाव हो कि अन्य कारणहरू? यो पछिल्लो पटक बढेको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यही नै हो, एउटा कारण त्यो हो। अर्को कारण चाहिँ मार्केटले अथवा लगानीकर्ताहरूले अहिलेको गभर्नरलाई चाहिँ मन पराउँदैन है, पराउँदैन, हेट नै
पराउँदैनन् भनेको अब उहाँको बहिर्गमन हुने बेला भयो भन्ने भएपछि यो सङ्केत हो,
या हो, त्यो सङ्केत हो। मार्केटले हेट गर्छ है, मार्केटको टर्ममा भन्ने हो भने मार्केटले उनलाई चाहिँ हेट गर्छ, एकदम हेट गर्छ।
हेट गर्छ। किन
किन भन्दा उनका पोलिसीहरू रिग्रेसिभ थिए, मार्केटदेखि इकोनोमीलाई ध्वस्त बनाउनमा उनको चाहिँ सबभन्दा ठुलो र महत्त्वपूर्ण रोल छ है। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ मानिसलाई या चाहिँ अधिकारीलाई मार्केटले मन पराउँदैन है।
मन पराउँदैन?
एउटा त गएको अर्धवार्षिक चाहिँ मौद्रिक नीतिको समीक्षामा चाहिँ टोन है, समीक्षामा चाहिँ केही कुराहरू एउटा दुईवटा कुराहरू पोजिटिभ पनि छ र अर्को टोन छ। टोन पनि के छ भन्दाखेरि दबेको होइन, अलि उठेको टोन छ, भनेको अलि चाहिँ एक्सपेन्सनरी खालको त्यस्तो खालको टोन छ। इन्फ्लेसन बढ्दा पनि उसले इन्ट्रेस्ट रेट चलाएन, यसको मतलब अहिले नै इन्ट्रेस्ट रेटलाई चलाउन आवश्यक छैन भनेर लो लेभलमा छ इन्ट्रेस्ट रेट, त्यसलाई त्यहीँ छाडिदियो। लो लेभलमा रहनु भनेको मार्केटको लागि राम्रो हो है, त्यो कुरो उसले लेखेको छ त्यहाँनिर त्यो कुराहरू।
राम्रो
सो यसले के बताउँछ त भन्दा टोन चाहिँ अलिकति हकिस कि डभिस भन्छ, अलि हकिस खालको छ है। हकिस भनेको अलि उठेको, अलि चाहिँ बढाउनुपर्छ, एक्सपेन्सन गर्नुपर्छ भन्ने खालको चाहिँ टोन त्यहाँ देखिन्छ। अनि एउटा त्यो लगानीकर्ताले त्यो टोन थाहा पाए। अब अर्को त गभर्नरको बहिर्गमन, उनी जाँदै गर्दाखेरि अभियसली नेक्स्ट आउने गभर्नर चाहिँ यतिको वर्स नहोला भन्ने लगानीकर्ताहरूको बुझाइ हुनुपर्छ, अपेक्षा।
अपेक्षा भनौँ न, अपेक्षा आशा।
या या
अब गभर्नरको बहिर्गमनको सङ्केतले बढेको हो भने अब पाउने गभर्नरको सङ्केत पनि बजारले गरेको होला
हो, छ, गरिसकेको छ।
होइन, गरिसकेका छ। भनेपछि अब चाहिँ यो सुधारकै बाटोमा हो। त तपाईँको प्रक्षेपण के रहन्छ? अब अहिले चाहिँ यो पछिल्लो हामी कुराकानी गरिरहेको अवस्थामा 2818को बिन्दुमा छ होइन, अस्ति चाहिँ अब 2900सम्म पुग्यो, केही समय अगाडि 3000 भन्दा माथि पुगेको अवस्था थियो। अब यो चाहिँ पछाडि फर्किने अवस्था छैन, फर्किँदैन, भइरहन्छ,
होइन, अगाडि पछाडि त यो त भइरहन्छ है, 100 200 500 400 पोइन्टको तलमाथि भइरहन्छ। मार्केट भनेको त्यो नै हो, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति छैन है। तर हाम्रो मनिटरी पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसी, सरकारको पोलिसी, बजेट होइन, यी कुराहरू चाहिँ के हुनु पर्यो, एक्सपेन्सनरी हुनु पर्यो, बढाउने हिसाबले हामीले इकोनोमीलाई फुकाउने, इकोनोमिक एक्टिभिटिज भए नै कम्पनीहरूले नाफा गर्ने हो, कम्पनीले नाफा गरे नै लगानीकर्ताले पाउने हो, नाफा बढ्यो भने प्राइस बढ्छ अनि सबैलाई के हुन्छ, फाइदा हुन्छ।
गर्ने हो, लगानी बढ्ने हो।
सरकारले पनि करदेखि लिएर अनेक किसिमको चाहिँ आम्दानीहरू गर्छ सरकारले पनि।
अहिलेका अर्थमन्त्रीलाई त सेयर बजारले मैत्री नै ठानेको हो नि पहिला त,
हो, अहिलेको अर्थमन्त्रीलाई अब मैत्री नै ठानेको चाहिँ छ स्टक मार्केटले। अहिलेको अर्थमन्त्री सरकारमा आउँदाखेरि मार्केटले पोजिटिभ मुभहरू लिएको छ अथवा चाहिँ माथिल्लो माथिल्लो बिन्दुहरूमा पनि पुगेको अवस्था चाहिँ छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यति मात्रै काफी छैन है। अर्थमन्त्रीले पनि के गर्नु पर्यो, त्यो खालको बजेटहरू ल्याउनु पर्यो अथवा अरू अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूलाई पनि त्यही अनुसारको कामहरू गर्न गराउन गर्न दिनु पर्यो। ट्याक्सका समस्याहरू छन्, ट्याक्सको समस्याहरू सुधार गर्नु पर्यो, कम्पनी दर्तादेखि लिएर लिक्विडेसनमा लाने कुराहरू छन्, यी कुराहरूमा सुधार हुनु पर्यो। धेरै कुराहरू छ, ती कुराहरू आउनु पर्यो। र अझ चाहिँ हुनु पर्यो कि एउटा क्यापिटल एक्सपेन्डिचर हुनु पर्यो सरकारको है। अर्को चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू पेमेन्टदेखि लिएर यो कुराहरू ब्लकेजहरू हुनु भएन, टाइमली जानु पर्यो, पैसाको फ्लो चाहिँ स्मुथली हुनु पर्यो, एउटा चाहिँ रेगुलर फेसनमा हुनु पर्यो कि है, कहिले के भनेको छ कहिले के भनेको छ है, यो खालको यस्तो खालको चाहिँ टाइनी र मिनिस्क्युल भन्छ, यस्तो कुराहरू चाहिँ हुनु भयो। यस्तो कुरामा अल्झेर हामीले बिग बिग चाहिँ अचिभमेन्ट या बिग बिग हाम्रा टार्गेटहरू होलान्, त्यो कुराहरूलाई हामीले मिस गर्नु भएन। हामी चाहिँ सानो कुरामा अल्झिरहेको, त्यसैमा झगडा गरिरहेको, त्यसैमा चाहिँ भनौँ न बाजाबाज गरिरहेको त्यस्तो अवस्था देखिन्छ, which is very bad.
गरिरहेको त्यो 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 मनोविज्ञानले सेयर बजारलाई खुम्चाउने।
हेर्नुहोस्, पुँजी बजार आखिरमा अर्थतन्त्रकै ब्याकबोन हो कि अर्थतन्त्रलाई त्यो क्यापिटल अर्थतन्त्रमा कम्पनीहरू आउनु पर्यो हो कि होइन, नयाँ कम्पनीहरू, त्यो कम्पनीलाई पैसा या चाहिँ पुँजी कसले दिन्छ त? यही पुँजी बजारले दिने हो कि। हामीले नबुझेको हौँ पुँजी बजारलाई, पुँजी बजार नै हो यो अर्थतन्त्रको ब्याकबोन।
कहिलेकाहीँ त सरकारका मन्त्रीहरूले नै भन्छन् कि सेयर बजार यो वाहियात हो अथवा यसमा चाहिँ धनाढ्यहरूको चाहिँ जुवा भने जस्तो त्यस्ता टिप्पणीहरू पनि गरिरहेका हुन्छन् मन्त्रीहरूले नै, अनेको माथिल्लो जसको बोलीले प्रभाव पर्छ। किन त्यस्तो हुन्छ, किन त्यस्तो बोल्छन् उनीहरू?
उनीहरूलाई थाहै छैन, They are ignorant.
थाहै छैन।
दुनियाँ कहाँ छ भन्ने कुरा, दुनियाँमा कस्तो कस्तो आइडिया, अघि मैले आइडियाको कुरा गरेँ नि, त्यो भनेको त पटमूर्ख हो, ब्लक।
हाम्रोमा आइडिया ब्लक
हामीलाई दुनियाँको ज्ञानै छैन, दुनियाँ कसरी चलिरहेछ, दुनियाँ कसरी धनी भइरहेछ, इकोनोमिक ग्रोथहरू गरिरहेछ, इकोनोमिक पावरहरू भइरहेछ, कसरी के गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने कुराको कुनै पनि ज्ञान छैन है, थाहै छैन होइन।
ज्ञान छैन, थाहै छैन,
अब चाहिँ त्यो एउटा रटी रटाई रटान त्यति एउटा चाहिँ भनाइ भनेको छ, हिँडेको छ, मन पराएको छैन, बुझ्नु छैन, अर्थ कसरी चाहिँ उपार्जन हुन्छ, त्यसका आइडियाहरू के हुन्, व्यवस्थापन के हो, त्यसका तयारी के हुन् होइन, कसरी गर्नुपर्छ भन्ने चाहिँ छैन है।
बुझ्नु छैन, आर्जन गर्ने त्यसको व्यवस्थापन के हो
अनि एउटा चाहिँ त्यसले के देखाउँछ भन्दा त्यो भन्ने मान्छे सबैभन्दा पटमूर्ख भन्ने चाहिँ देखाउँछ, इडियट भन्छ त्यस्तोलाई।
है।
या
अब हाम्रो एउटा भनौँ न स्टक एक्सचेन्ज छ होइन, यसलाई पनि व्यवस्थित गराउन नसकिएको, नियमन राम्रोसँग हुन नसकेको भन्ने कुरा हाम्रो अगाडिको संवादमा आइसक्यो होइन। नियमनमा थुप्रै प्रश्नहरू छन् जसले गर्दा आम लगानीकर्ताको ठुलो पैसा चाहिँ जोखिममा रहने होइन, त्यसले गुमाउने भन्ने जोखिमहरू छँदैछन्। यसबिचमा दोस्रो सेयर मार्केटको चर्चा भनौँ न एक हिसाबले अन्तिम चरणमै पुगेको जस्तो अवस्था छ, कसरी लिनुहुन्छ यसलाई, यसको आवश्यकता र औचित्य के हो?
म चाहिँ पुँजी बजार क्यापिटल मार्केट भनेपछि यो क्यापिटलिस्टिक आइडिया हो, त्यसलाई म क्यारी गर्छु, त्यसको म एडभोकेट पनि गर्छु। एउटा दुईवटा तिनवटा पाँचवटा, यो एउटा कम्पनी हो, है। जसरी आज हामी कहाँ 18-20वटा ब्याङ्क छन् होइन, 50-60वटा चाहिँ माइक्रोहरू छन् या 12-15वटा डेभलपमेन्ट ब्याङ्क छन्, कति फाइनेन्स कम्पनी छन्, अरू कति हाइड्रो पावरहरू छन्। हिजो एउटा एनइए मात्रै थियो, हुँदा के थियो अवस्था भन्नुहोस् त। आज चाहिँ हामीसँग हाइड्रो पावर उत्पादन गर्ने हामीसँग 100, 200, 500, 1000 कम्पनीहरू चाहिँ कतिपय अपरेसनमा छन्, कतिपय दर्ता भएर आउँदैछन्, हजारौँ कम्पनीहरू हो। त्यो हुँदाखेरि हाइड्रो पावरको हामीलाई आज हामीलाई पनि पुगेको छ र हामीले बाहिर पनि बेच्न पाएका छौँ। यही हो अर्थ उपार्जन भनेको होइन। त्यस्तै स्टक एक्सचेन्ज, कसैले म लगानी गर्छु, पैसा लगाउँछु, अर्को स्टक एक्सचेन्ज खोल्छु भनेर आउँछ भने फेरि त्यो एउटालाई दिने अर्कोलाई नदिने गर्नु त हुँदैन, त्यो कुरा त पुँजी बजारको चाहिँ विरुद्धमा हुन्छ। तर तिनवटा चारवटा कतिवटाले चाहिँ तिनवटाले चाहिँ आवेदन दिएका छन् हामी खोल्छौँ भनेर, मेरो चाहिँ ओपिनियनमा तिनवटैले पाउनुपर्छ, अर्को होइन, एउटा होइन। त्यो भनेको के हो त भन्दा एउटा दुईवटा भनेको ऱ्यासनिङ हो है। ऱ्यासनिङ भनेको त्यो नियन्त्रण हो, नियन्त्रण गर्ने होइन। आउँछ भने तिनवटालाई नै दिनुपर्छ कि बिजनेस छ छैन त्यो हाम्रो समस्या होइन, उनीहरूको समस्या हो। भोलि बिजनेस नभएर उनीहरू तिनवटा मर्ज भएर एउटा बन्छ, उनीहरूको समस्या हो है।
समस्या
तर कसैले म स्टक एक्सचेन्ज खोल्छु भनेर तिनवटा आउँछ, म कमोडिटी एक्सचेन्ज खोल्छु भनेर अर्को दुईवटा आउँछ, या म अर्को डेरिभेटिभ खोल्छु या म अर्को चाहिँ केही खोल्छु भनेर आउँछ भने त्यो व्यापार हो। उसले पुँजी लगाएर आफ्नो पुँजीको रिस्कमा काम गर्न चाहन्छ भने त्यो सबैले काम गर्न पाउनुपर्छ।
पाउनुपर्छ। सर, हामी अन्तमा छौँ। अन्तमा आम लगानीकर्ता
तर यो अगाडि है, यो अगाडि क्विकली चाहिँ अहिलेको स्टक एक्सचेन्जमा सरकारको लगानी छ, यो गलत छ। सरकारले यसलाई के गर्नुपर्छ, छिटोभन्दा छिटो योबाट बाहिर निस्कनुपर्छ, यसलाई चाहिँ प्राइभेटाइज गर्नुपर्छ।
निजीकरण गर्नुपर्छ।
या
अन्तमा छौँ। आम लगानीकर्ताले जस्तै हामी यो संवाद सुनिरहने नयाँ नयाँ लगानीकर्ता पनि हुनुहुन्छ नि त, जो अब प्रवेश गर्न चाहनुहुन्छ, जो प्रवेश गर्नुभएको छ त्यसलाई एकदमै आफूलाई त्यहाँभित्र रत भएर भनौँ न व्यवस्थित गर्न सक्नु भएको छैन, उहाँलाई के भन्नुहुन्छ, कसरी लगानी गर्ने, के सावधानी अपनाउने र त्योबाट कसरी फाइदा लिने?
नयाँ लगानीकर्ताहरूले लामो समयको लागि लगानी गर्नुपर्छ, उहाँहरूलाई थाहा हुँदैन। उहाँहरूले छिटो छिटो ट्रेड गर्नुभयो भने उहाँहरूले माथि किन्नुहुन्छ तल बेच्नुहुन्छ, माथि किन्नुहुन्छ तल बेच्नुहुन्छ, अनि तलै किनेर माथि जाँदा पनि उहाँहरूलाई किन्ने सरी बेच्ने आइडिया नहुन सक्छ। तर नयाँहरूले चाहिँ किनेर बरु थोरै किन्ने, 10, 20, 50, 100, 200 होइन, आफ्नो चाहिँ जति हो बजेट या पैसा त्यो अनुसारको चाहिँ किन्ने र आनन्दसँग चाहिँ छोड्ने है।
छोडिदिने,
5 वर्ष 10 वर्ष किनिरहने आइपिओहरू भर्ने होइन, कतिपय हुनसक्छ म्युचुअल फन्डहरूमा पनि चाहिँ गर्ने या अलिअलि यो बन्ड्सहरू लगानी गर्ने, ताकि त्योबाट इन्फर्मेसन र चाहिँ आइडियाहरू चाहिँ आउँदै गरोस्। आएर जब ट्रेड गर्ने भनेको त प्रोहरूले मात्रै हो। इभन म त डराउँछु हेर्नुहोस् ट्रेड गर्न यहाँको मार्केटमा, दुनियाँको मार्केटमा म सक्छु, यहाँको मार्केटमा गाह्रो छ। किन यहाँको मार्केटको नेचर, यो यहाँको मार्केटको चाहिँ तपाईँको चाहिँ ट्रेडिङ तौर तरिकाहरू चाहिँ फरक छ है।
फरक छ
त्यो कारणले गर्दा यहाँको मार्केटमा ट्रेड गरेर कमाउन, हेर्नुहोस् दुनियाँभरको मार्केटमा गाह्रो छ है, तर यहाँको मार्केटमा झनै गाह्रो छ। यो अर्कै खालको मार्केट छ, यो रेगुलेटेड छैन। नहुँदाखेरि यो त ट्रेड गर्नेदेखि लिएर सबै गर्ने तपाईँले इन्फर्मेसनको आधारमा हो या सर्टेन केही बेसिसको आधारमा हो।
भनेको
कतिपय कुरा तपाईँलाई थाहै हुँदैन यहाँ।
ट्रेड गरेर कमाउने भनेको खेलाडी मात्रै हुन्,
त्यो चाहिँ प्रो भन्छ, प्रो भनेको प्रोफेसनल हो, प्रोफेसनलहरूले मात्रै ट्रेड गरेर कमाउने हो। तपाईँ प्रोफेसनल होइन भने तपाईँले उनीहरूलाई कमाइदिने हो।
उनीहरूलाई कमाइदिने साधन भन्ने भर्याङ भन्ने।
या
हाम्रो बजार धेरै मान्छेहरू भर्याङ बनिरहेछ, कहिले किन्ने कहिले बेच्ने,
कसैले पनि हेर्नुहोस् 2-4 जना, 10-20 जना, 20-50 जना अथवा मार्केट माथि जाँदा त सबैले कमाउँछन्, तर भोलि मार्केट तल आउँदाखेरि केहीले कमाउँछन्, अरू सबैले के गर्छन्, गुमाउँछन्।
धेरैले गुमाउँछन्।
अघि ठगी भन्नुभयो, ठगी यदि म्यानुपुलेसन गरिएको केसमा ठगी हो, मार्केटको नेचुरल चाहिँ मुभमेन्टमा चाहिँ फेरि ठगी होइन, त्यो लस हो।
कहिलेकाहीँ त्यो अस्वाभाविक त्यो तथ्याङ्क देखिन्छ नि, यति धेरै डिमान्ड भएको, त्यस्तो त्यो स्वाभाविक हो कि त्यहाँभित्रको त्यो के कर्नरिङ भन्छ के भन्छ के हो त्यो भने
होइन, त्यहाँभित्रको हो, त्यो सबै त्यही हो। त्यो भनेको जस्तो जस्तो किन्न चाहिँ धेरै चाहिँ उसले डिमान्ड राखिदियो होइन, राखिदियो भने त्यो चाहिँ देखाइदिएको हो, बेच्ने देखाइदिएको।
डिमान्ड राख्थ्यो देखाइदिएको,
बेच्नु पनि त्यस्तै गर्यो भने पनि त्यसको
जसले गर्दा अरू आम लगानीकर्ता पनि त्यसतर्फ आकर्षित होउन् र त्यसको बढाउन पाइयोस्।
किन्नको लागि हो आकर्षित हो बढाउनु। या धेरै चाहिँ सेलमा राख्यो कसैले भने, राख्न त सेलमै राखेको रियल हो होइन, तर सेलमा धेरै राखिदियो भने मनोविज्ञान के हुन्छ भन्दा ल यसले बेच्न लाग्यो, अब बेचेर चाहिँ हामी बेचेर ऊभन्दा पहिला बेचेर निस्कौँ भन्छ, उसले यता किनिराखेको हुन्छ कि
निस्कनु किनिराखेको हुन्छ,
अब यता उसले बाइङमा चाहिँ तपाईँको लाखौँ किताहरू कसैले राख्छ भने ल यो मान्छे किन्न आइरहेछ, हामी पनि किन्नुपर्छ, धेरै बायर छ, हामी नि किन्नुपर्छ भनेर किन्दै गर्दा उताबाट उसले सेल गरिराखेको हुन्छ।
किन्नु पर्यो,
सो these are tricks है, these are tricks. अब यो चाहिँ उसले हेर्नु पऱ्यो धितोपत्र बोर्डले। या
नियमन नै गर्नु पर्यो, नियमन नै हामी भन्यौँ, नियमन छैन होइन।
धेरै छ यो त एउटा दुईवटा कुरा भन्नुभयो, यहाँभित्र यसका चाहिँ यहाँभित्र हजारौँ चाहिँ ट्रिक एन्ड ट्र्याप्सहरू छन्।
तर अन्त्यमा सर अब ट्र्याप छन्, आम मान्छेलाई त ट्र्याप छन् होइन। तपाईँले भने जस्तै प्रो अथवा त्यो प्रोफेसनलहरूको लागि ट्रिक
तपाईँले, म एउटा टर्मिनोलोजी भन्छु, तपाईँले क्र्याक गर्नुपर्छ यो मार्केट। यदि तपाईँ ट्रेड गर्ने हो भने तपाईँले क्र्याक गर्नुपर्छ। क्र्याक इन the sense यसको अप साइड डाउन, यो साइड र त्यो साइड, यो कर्नर होइन, तल माथि दायाँ बायाँ सबै तपाईँले चाहिँ बुझ्न सक्नुपर्छ कि टिएमएस तपाईँले हेर्दा, त्यो स्टक हेर्दा या फ्लोर सिटहरू हेर्दा या ब्रोकरको इन्फर्मेसन अथवा ट्रेडिङको इन्फर्मेसन हेर्दाखेरि कहाँ के भइरहेछ त्यो तपाईँलाई पुरा थाहा हुनुपर्छ। Otherwise no trading.
दलालको हातमा छ भन्छन्, दलालले घुमाइरहेछ भन्छन्,
केही होला तर पुरै होइन,
पुरै होइन
अलिअलि चाहिँ त होला,
होला, तर नियमन छैन।
नियमन छैन।
नियमन नहुँदाखेरि
दलालभन्दा पनि चाहिँ मार्केटकै चाहिँ सहभागी या ट्रेडर वा पार्टिसिपेन्ट के भनौँ होइन, उनीहरूको चाहिँ ज्यादा बढी चाहिँ रोल होला, दलालको पनि होला, ब्रोकरहरूको पनि केही न केही रोल चाहिँ होला।
छ। मुक्ति सर एकदमै धन्यवाद।
Thank you.
हामी एकदमै महत्त्वपूर्ण विषयमै संवाद गऱ्यौँ। जस हामी महत्त्वपूर्ण चासोको विषय थियो यो।
एक मिनट छ, म केही एड गरौँ।
एकदमै एकदमै हामी अन्तमा
यो आइडिया मैले अहिले भने, आइडिया हामीले आइडिया नभएसम्म हाम्रो कुनै पनि क्षेत्रमा विकास हुँदैन। म त फाइनेन्स, कर्पोरेट फाइनेन्सको मान्छे, म लुइस बेसेलियर भनिन्छ है, उनले एउटा चाहिँ ब्रेक थ्रु रिसर्च गरे 1900मा। त्यहाँदेखि लिएर यतासम्म के डेभलपमेन्ट भइरहेछ, जिन फार्माले के गरे, फिसर ब्ल्याक्सले के कन्ट्रिब्युसन गरे, माइकल जेन्सनले के गरे, अरू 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 चाहिँ थुप्रो मेट्रन मेलरले के चाहिँ कन्ट्रिब्युसन दिए होइन। यो कुराहरू हामीले नबुझ्ने हो भने है हाम्रो मार्केटको ओभरअल ग्रोथ डेभलपमेन्टहरू चाहिँ हामी गर्न चाहिँ सक्दैनौँ। र यो कुरो चाहिँ हाम्रो युनिभर्सिटीहरूमा पढाइनुपर्छ, उनीहरूको लेटेस्ट कन्सेप्टहरू पढाइनुपर्छ, त्यो पढाइँदैन।
पढाइ हुनुपर्छ पर्छ। हस् हस् सर, महत्त्वपूर्ण विषयमा समय उपलब्ध गराउनुभयो, संवाद गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामी हाम्रो पुँजी बजारको लय, प्रकृति अनि आम लगानीकर्ताले अपनाउनु पर्ने सावधानी र बुझ्नुपर्ने कुरा, यिनी विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग फाइनेन्सियल इकोनोमिस्ट, शेयर विश्लेषक मुक्ति अर्याल हुनुहुन्थ्यो। उहाँसँगैको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।